वास्तवमा भन्ने हो भने अहिले दलालहरूले चलाएका छन् यी ठुल्ठुला कम्पनीहरू। सङ्गठन चलाउने कसैको हुती भएन, स्टेटम्यानसिप नेपालमा भएन, राजनेता कोही भएनन्। त्यसकारण के भने तपाईँहरूले सङ्घर्षको बीजारोपण गर्नु न, सङ्घर्षले जन्माउँछ नेता, नजन्मी सुखै छैन। यो अराजक स्थिति हुँदै हुँदैन, अगाडि त बढ्छ बढ्छ, हुन्छ हुन्छ कुनै दिन अराजक स्थिति लामो समय, यो त सङ्क्रमणको यसले लामो समय लिँदै लिँदैन। संसदले जनपक्षीय कानुन बनाएको पटक्कै देखिन्न, बरु निजीकरणका कानुनहरू बनाउँदै आएका देखिन्छ है। संसद आफैले बसेको उसमा चाहिने के भनेदेखि अधिवेशनमा एउटा पनि कानुन पास नगरिकन विघटन भएको दृष्टान्त हामी कहाँ छ? हामीले 10 वर्ष यो संविधानको अभ्यास गरेको, संसद कति कामयाबी भयो? संसदमा अधिकांश प्रभावशाली भूमिकामा नेपाली जनताको प्रतिनिधिहरू छैनन्। इमान्दार छन् कोही, चित्रबहादुर केसी जस्ता इमान्दार मान्छे पनि नभए होइन, तर ती निरीह छन्, तिनको प्रभावकारी भूमिका छैन, ती ट्याउ ट्याउ बोल्छन् मात्रै, तिनको बोली हुँदैन, तिनले जनताको कुरा यो हो भनेर सुनाउँछन्, तर लागू हुने कुरा तिनको हुँदैन। फरक खालको जसको सत्ता जसको छ त्यसले निर्क्योल गरेर पठाएका मान्छेहरूको हातमा सत्ता भयो हुनाले संसद वास्तवमा कामयाबी देखिँदैन। सरकारको के कुरा गर्नु, सरकारले न्यायालयमा आफ्ना मान्छेहरू, राजनीतिक दलका मान्छेहरू भर्ती गरिरहेछ। कति वर्षदेखि प्रधान न्यायाधीश मेरो बनाउने भन्ने हिसाब गरेर उसले न्यायाधीशमा नियुक्ति गर्छ। संसदले संवैधानिक अङ्गका निकायका प्रमुखहरूको नियुक्ति गर्छ, संसदले होइन सरकारले गरिरहेछ, एकजना प्रधानमन्त्रीले गरिरहेछ। अर्को एकजना नेता हुनुहुन्छ, एउटा नगरको प्रमुख भएर बस्नु भएको छ, उहाँ पनि नगरको प्रमुख नहुनुहोस्, कसैले सुनाउँछ भने उहाँ पनि त्यहाँबाट बाहिर निस्किनुहोस्। त्यसपछि उहाँभन्दा सेकेन्ड लेयरका नेताहरू पनि उहाँसँगै बस्नुहोस् र केही कमसेकम नेताहरू राजनीतिक पार्टी छोड्नुहोस्, सङ्गठन छोड्नुहोस् र एउटा बृहत मोर्चा बनाउनुहोस्। हामी सबैले तपाईँलाई सम्मान र आदर गर्छौँ, त्यो हिम्मत गर्नुहोस्। त्यो त वास्तवमा सक्रिय उमेरले बढी भए पनि सक्रिय त मोहन विक्रमै हुनुहुन्छ। मोहन विक्रमले पहल गर्नुहोस् न, मोहन विक्रम सिंहले पहल गरेर केही त्यो लेयरका नेताहरूलाई एक ठाउँमा राखेर व्यापक चौथो महाधिवेशनमा लेखेको व्यापक संयुक्त मोर्चा त्यो जुन छ नि, हो संयुक्त मोर्चा, यही तिनवटा कुरा मात्रै, अरू त होलान् आफ्ना आफ्ना कुरा गर्दै जाने राजनीतिक, यतिमा गरेर म त आजैदेखि म आदरणीय नेता कमरेड मोहन विक्रम सिंह, म पनि कम्युनिस्टमा लागेको उहाँकै नाउँ सुनेरै उहाँकै नाउँबाट भाउ 35 सालदेखि अनेरासो बिउको सदस्य भएर सुरु गरेको राजनीति हो क्याम्पस पढ्दाखेरि। त्यसैले गर्दाखेरि उहाँ र उहाँ समकालीन त छैनन्, अब दोस्रो तेस्रो लेयरका भए पनि अब त्यहाँबाट राजीनामा गरेर आऊ तिमी, त्यहाँ पनि अब फेलर भइसक्यो, सब फेलर हुन् तिनीहरू, त्यहाँ सक्दैन।
अब मोहनजीले जुन कार्यपत्र प्रस्तुत गर्नुभएको छ आधारभूत रूपले त्यो ठिक छ। त्यसलाई व्याख्या चाहिँ हामीले विभिन्न ढङ्गबाट गर्ने, पुष्टि गर्ने कुराहरू त रहला, तर आधारभूत रूपले त्यो ठिक छ। अहिले चाहिँ विश्वव्यापी रूपमै तपाईँको एउटा के आएको छ भने, हुन त उहाँले त्यो जनप्रियता भन्ने शब्द गर्नुभएको छ, खासमा त्यो लोकप्रियतावाद पनि भन्ने गर्छन् त्यसलाई, पपुलिजम। त्यो पपुलिजमको चाहिँ विकास भएको छ। त्यो किन हो भने वर्ल्ड अर्डर पनि तपाईँको के भने शीतयुद्धकालीन अवस्थामा एउटा खालको वर्ल्ड अर्डर थियो, शीतयुद्ध पछाडि चाहिँ फरक ढङ्गको भयो। अब एउटै तपाईँको चाहिँ दुईटा ध्रुव थिए, सोभियत धुरी र अमेरिकी धुरी। अब त्यो धुरीहरू विघटन भएर बहुध्रुवमा विश्व गयो र 90को दशकमा फेरि उदारीकरण, ग्लोबलाइजेसनको कुराहरू आयो। तर आज त हामीले हेर्दाखेरि त त्यही ग्लोबलाइजेसन पनि छैन। त्यो ग्लोबलाइजेसनको नीति अनुसार के हो त? फ्री ट्रेड भनेर भने होइन, डब्लुटिओले त्यही भने होइन त, स्वतन्त्र व्यापार हुन्छ भने होइन, अनि एउटा मुलुकले अर्को मुलुकमा चाहिँ गर्दाखेरि परस्पर सम्मानको आधारमा जानुपर्छ भने होइन त। त्यो त वर्ल्ड अर्डर त कहीँ पनि छैन, होइन। मानव अधिकारको सिद्धान्तले त त्यही भने हो नि, संसारको जुन कुनामा बस्ने भए पनि त्यहाँ बस्ने मानवको सम्मान हुनु पर्यो, त्यो व्यक्तिको डिग्निटी हुनु पर्यो, ह्युमन डिग्निटी हुनु पर्यो, ह्युमन राइटको रेस्पेक्ट हुनु पर्यो भने हो नि त। तर आज त त्यो छैन। किन छैन भन्दा तपाईँको आज लोकप्रियतावाद चाहिँ नि विश्वव्यापी एउटा परिघटनाको रूपमा आइराखेको छ, होइन। त्यसको टड्कारो उदाहरण हामीले डोनाल्ड ट्रम्पलाई दिन सक्छौँ। My country first, America first, make America first again भनेर ऊ जितेर आयो, होइन। युरोपभरि नै तपाईँको चाहिँ के छ भने आप्रवासनको विरोधी घोर जति विरोध गर्न सक्यो त्यो त्यति पपुलर हुने चाहिँ होडबाजी चलिरहेछ, होइन। आप्रवासनको, इमिग्रेसनहरूको, नयाँ नवनाजीवादहरूको पनि उदय भइरहेछ भने यो सबै किन हुन्छ त भने वर्ल्ड अर्डर, नेसनल अर्डर जब चाहिँ तपाईँको खलबलिन्छ त्यसपछि विभिन्न खालका पपुलिजमहरू अगाडि आउँछन्, जो चाहिँ उहाँले जनप्रियतावाद भनेर भन्नुभएको छ। र यहाँ पनि हुने कुरा त्यही हुन्छ होइन। अब यहाँ पनि के हुन्छ भने धेरै लामो समय लडेका हौँ, हामीले आन्दोलन गरेका हौँ, गणतन्त्र ल्याएका हौँ, हामीले मुलुकमा यत्रो ठुलो परिवर्तन गऱ्यौँ, त्याग गऱ्यौँ भनेर भने पनि डेलिभरी दिन नसकेपछि शिक्षा, स्वास्थ्य, जनताको चाहिँ आधारभूत अधिकारहरू, जनजीविकाको प्रश्नमा चाहिँ पुरै नजरअन्दाज गरिसकेपछि, घुस कमिसन र भ्रष्टाचारलाई वैधानिकता दिइसकेपछि, अनि त्यसपछि त्यो फ्रस्ट्रेसन भइसकेपछि त्यो चाहिँ लोकप्रियतावादले ठाउँ उठाउँछ, टाउको उठाउँछ। यहाँ पनि उठाइराखेको छ। तर मेरो भनाइ के होइन भने त्यो लोकप्रियतावाद चाहिँ दिगो हुन्छ भन्ने चाहिँ होइन। फेरि त्यो स्विङ गरिराख्छ, त्यो लोकप्रियतावाद चाहिँ तपाईँको स्विङ गरिराख्छ, यता र उता गरिराख्छ, दिगो त हुँदैन। तर नेपालकै सन्दर्भमा कुरा गर्दा मैले जुन भने ओल्ड अर्डरको, नेपालकै सन्दर्भमा कुरा गर्दा त वास्तवमा त नेपालमा त त्यस्तो लोकप्रियतावादको ठुलो स्पेसै भइसक्यो भन्ने पनि त होइन। अहिले त लोकप्रियतावादले टाउको उठाउनु चाहिँ खोज्या छ, तर अहिले पनि तपाईँले हेर्नुभयो भने संविधान सभाबाट संविधान बन्दाखेरि तपाईँको चाहिँ राप्रपा नेपाल कमल थापाको पार्टी बाहेक चारवटा सिट बाहेक त तपाईँको सबैले गणतन्त्रको पक्षमा तपाईँको 65 साल जेठ 15 गते चाहिँ छाप लागेको होइन र? हो नि, हो नि। अहिले पनि संसदमा तपाईँको रिप्रेजेन्टिङ जति पनि पोलिटिकल फोर्सहरू छन् तिनीहरूको सम्पूर्ण तागतलाई हामीले हेर्ने हो भनेदेखि त त्यो राप्रपा नामको चाहिँ जो मुख्य प्रतिगमनको वाहक छ घोषित रूपमा, अघोषित रूपमा त अरू पनि होलान्, जो मोहनजीले पनि भन्नुभएको छ प्रत्यक्ष अप्रत्यक्ष पनि हुने भए, तर प्रत्यक्ष रूपमा हेर्ने हो भने त लगभग 96-97% त तपाईँको चाहिँ गणतन्त्रकै लागि, धर्मनिरपेक्षताकै लागि, समावेशिताकै लागि, समानुपातिक निर्वाचन प्रणालीको लागि, सीमान्तकृत चाहिँ भएका जनसमूहलाई सम्बोधन गर्नकै निम्ति भनेर त खडा भएका पार्टीहरू हुन् त। तर प्रश्न के भयो त भने तिनको क्रेडिबिलिटी चाहिँ सकियो, अब सकिँदै गयो नि त, क्रेडिबिलिटी उनीहरूको सकिँदै गयो, उनीहरूका व्यवहारका कारणले त्यसो भयो। अब त्यो अघि झलकजीले भने जस्तै समस्या त्यहाँनिरबाट सच्चिनुपर्छ। जस्तो म के देख्दिनँ भने नेपालमा हेर्नुहोस् है, अन्यत्र त त्यो देख्छु, यहाँ त सत्ता र सत्ताभन्दा बाहिर रहेकाको बिचमा यति ठुलो डिमार्केसन किन हुन्छ होइन? हिजोसम्म तपाईँको चाहिँ त्यो मान्छे सडकमा हिँडिरहेको हुन्छ, अर्डिनरी सिटिजन भएर हिँडिरहेको हुन्छ, अनि पावरमा पुग्ने बित्तिकै त्यसले चाहिँ आफूलाई बादशाह ठान्ने, आफूलाई शेर ठान्ने जो प्रवृत्ति छ, जो कल्चर छ, यो कल्चरको कारणले गर्दाखेरि तपाईँको के भयो त भने सत्ता र तपाईँको प्रतिपक्षमा रहेका, सडकमा रहेका बिचको संवादै गर्नुहुन्न भन्ने खालको जस्तो अवस्था छ। जस्तो अहिले उदाहरणको लागि लिउँ, केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डजी चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ, त उहाँहरूकै बिचमा पनि त्यति संवाद भए देख्नुहुन्छ तपाईँहरूले? देख्नुहुन्न नि त अहिले होइन। झन् राष्ट्रिय जनमोर्चा अरू सडकमा भएका सामान्य चाहिँ कतिपय पार्टीहरू चाहिँ निर्वाचन लड्ने क्रममै छन्, कोही नयाँ दल जन्मिया छन्, तिनीसँग किन संवाद उनी गर्दैनन्? तिनीहरू सत्तामा हुनेहरूले आफूलाई त्यो ठान्छन् कि होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ पोलिटिकल पार्टीहरूको चाहिँ गम्भीर समस्या यहाँ देखा पर्यो, उनीहरूको कल्चरमा देखा पर्यो, उनीहरूको डेलिभरीमा देखा पर्यो, उनीहरूले गरेका चाहिँ घोषणापत्रहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ उनीहरूमा समस्या देखा पर्यो। चुनावमा घोषणापत्र संसारभरि तपाईँहरूले हेर्नुहोस्, धेरैजसो संसारका चाहिँ पार्टीहरू जो लोकतन्त्रको लामो अभ्यास गरे हुन्छ, चारवटा पाँचवटा बुँदा निर्वाचनमा लेख्छन् उनीहरूले घोषणापत्र चाहिँ यो हुनेछ है, हाम्रो वादा यो हो, हामी सत्तामा आएपछि यो गर्छौँ भन्छन्, त्यही घोषणापत्रलाई लिएर गर्छन्। यहाँ 50वटा वादा गरेर हिँड्छ, जसलाई जे चाहिन्छ मन चिन्ते झोली जस्तो त्यसैलाई हालिदियो तिनीहरू। त त्यसो गरेर राज्य चल्छ र? त्यस कारणले गर्दाखेरि समस्या चाहिँ नि पोलिटिकल पार्टिजमा छ र यसका कारणले यो लोकप्रियतावाद चाहिँ नि अगाडि आएको हो। अब यसैसँग सम्बन्धित मैले अर्को कुरा पनि भन्न चाहन्छु, नेपालमा किन एउटै राष्ट्रिय नीति बन्न सक्दैन ल भन्नुहोस् त? संविधानको संरचनाले एउटै पार्टीको बहुमत नहुनेतिर लैरहेको छ संवैधानिक संरचनाले, अनि कोलिसन चाहिँ बनाएर सरकार चलायो, त्यो कोलिसन चाहिँ 6-6 महिनामा चेन्ज हुन्छ, 9-9 महिनामा चेन्ज हुन्छ। अनि प्रत्येक कोलिसन चाहिँ लिड गर्ने पार्टीले के गर्छ भने पहिले गरेले गरेलाई ओनरसिप लिन्न, त्यसको स्वामित्व लिन्न, राम्रै भए पनि लिन्न के, त्यसले आफूलाई जब्बर उही शेर ठान्छ र अनि म छुट्टै हुँ भन्छ, केही पनि हुँदैन त्यसको छुट्टै, के हुन्छ त्यसको? त्यो हामी देखाएको छैनौँ। मैले पनि त भयो त 18 वर्षदेखि राजनीति गरेको, जुङ्गामा रेखी नआउँदै 63 वर्ष भइसक्यो, मैले देखाएको छैन।
हरेक आन्दोलनमा जेल खाएको होइन हामीले, देखि त रहेका छौँ त हामीले। के छ तिनीहरूसँग? केही पनि छैन, भुस छ तिनीहरू। त्यसो भएर मैले भने के भने यो राष्ट्रिय नीति हुनुपर्छ नि त। विद्युतको नीति के हुने होइन, तपाईँको चाहिँ हाम्रो विदेश नीति के हुने, पर्यटनको नीति के हुने, जलस्रोतको हाम्रो नीति के हुने, सुशासन सम्बन्धी नीति के हुने, कर्मचारी यन्त्र सम्बन्धी नीति के हुने, त्यो एउटा हामीले स्पष्ट नीति बनाइसकेपछि त त्यो सिंहदरबारमा त जो बसे पनि त भयो नि त, त्यो नीति लागू गर्दा हुन्थ्यो त। तर त्यो खालको कल्चर पनि यहाँ विकास हुन सकेन। बडा दुर्भाग्य लाग्छ मलाई चाहिँ यो कुरा, होइन। अब अर्को कुरा, हामी त त्यस्तो पुस्ताका मान्छे हौँ, ल भन्नुहोस्, म त 35-36 सालको आन्दोलनबाट निरन्तरै छु राजनीतिमा, होइन। बीपी कोइरालाको चाहिँ भाषण पनि सुन्न पाइएको थियो, रामराजा प्रसाद सिंहको पनि सुन्यो, गणेशमान र कृष्णप्रसादजीको पनि सुन्यो, निर्मल लामाजीको सुन्यो, उहाँहरू सबैको। अब मोहनजी त अहिले खुल्नुभयो, भूमिगत हुनुहुन्थ्यो। तर मैले भने के भने 48 सालमा गिरिजा कोइरालालाई हामीले हेर्ने पर्सेप्सन र 61-62मा हामीले गिरिजा प्रसाद कोइरालालाई हेर्ने पर्सेप्सन त हाम्रो चेन्ज भयो नि त। किन भयो भने गिरिजा पनि रूपान्तरण हुनुभयो। वैधानिक राजतन्त्र मानेको पार्टी आउँदै आउँदै घिरिघिरी त गणतन्त्रमा त उहाँ त आउनुभयो, इमेज त बन्दो रहेछ नि त, होइन। तर गिरिजा प्रसाद कोइराला पनि सडकमा आउँदाखेरि ल है गणतन्त्रमा काङ्ग्रेस आयो भनेर हामी खुसी भएका हौँ कि, होइन। तर नेपालमा चाहिँ अहिले पनि हेर्ने हो भने, मानकको हिसाबले हेर्ने हो भने 95-96% चाहिँ यो संविधान बनाउनको लागि सहकार्य गरेका लागेका पार्टीहरू हुने, तर कसैले पनि त्यसको ओनरसिप नलिने र सत्तामा जाने बित्तिकै ठालु हुने, यो प्रवृत्तिले गर्दाखेरि दलहरूमै समस्या देखिया छ। तर लो अब गणतन्त्र जान्छ भने त मोहनजी चित्रबहादुरजीहरू अगाडि लागेपछि त सबै युवाहरू हामी अगाडि लाग्छौँ। मोहनजी खुल्नु भएको थिएन, भूमिगत हुनुहुन्थ्यो, खुल्नुभयो, त्यो म बधाई दिन चाहन्छु उहाँलाई। ल उहाँको जीवन रहन्छ गणतन्त्र जान्छ भने हामी सबै लाग्ने त हो नि त पछि। त्यसो भएर यो चाहिँ ठिक छ, खबरदारी चाहिँ हामीले गरिराखौँ, समस्या चाहिँ दलहरूमै देखिया छ। अब दुईवटा कुरा भन्छु, धेरै लामो नहोस्। अब राजदूत पनि भए हुनाले मेरो 2 वर्षको अनुभव यहाँ मोहनजीले राख्नु भएको छ नि, किन विदेशीहरूको इन्फ्लुएन्स यहाँ हुन्छ भन्ने कुरा पनि थोरै राख्नु पऱ्यो नि त। हेर्नुहोस् है, मैले राजदूत भएर बुझेको कुरा के हो भने विदेशबाट कुनै पनि राजनेता आउँछ भने त्यो राजनेताको चाहिँ तपाईँको डेजिग्नेसन के हो, त्यसको प्रोटोकल के हो, पोर्टफोलियो के हो, त्यसले त त्यही काउन्टर पार्टलाई भेटेर जाने हो नि त, त्यसैको समकक्षीलाई भेटेर जाने हो। फरेन मिनिस्टर आयो भने त्यसलाई भेटेर जानु पर्यो, तपाईँको फरेन सेक्रेटरी आयो भने त्यसलाई भेटेर जानु पर्यो, भाइचारा पार्टीको चाहिँ नेता रहेछ भने त्यो पार्टीको नेतालाई भेटेर जानु पर्यो। अनि मैले के देखेँ भने अरू अरू देशमा के हुन्छ भने जुन विषयमा जसलाई ज्ञान छ त्यही विषय केन्द्रित भएर त्यो भेटघाट पनि हुन्छ। हेर्नुहोस् है, अब हाम्रो यहाँ नेपालमा चलन कसरी आएर रहेछ, मैले भने पनि थिएँ त्यहाँ साउदी अरबबाट एउटा डेपुटी मिनिस्टर आयो, एउटा सहायक मन्त्री आयो भने पनि प्रधानमन्त्रीले भेटिरहेछ ल। हेर्नुहोस्, त्यो कोही तरिका हुन्छ त्यो? त्यसले त त्यही लेभलकोलाई भेट्ने हो नि। ल तपाईँले भन्नुहोस् त, अस्ति भर्खरै भारतको चाहिँ भाजपाका विदेश विभाग प्रमुख आए, एउटै पार्टीका 10जना नेतालाई लाइन लगाएर भेट्ने, त्यो कुन तरिका भन्छ? कुनै प्रोटोकलभित्र पर्छ त्यो? कुटनीतिक ऊभित्र पर्छ त्यो? पर्छ? यो प्रत्येक व्यक्तिको नाडी साम्ने काम भएको छ, यो के हो यो, होइन? त्यस कारणले कुटनीतिको सामान्य नियमको पनि ज्ञान नभएको या चाहिँ नतमस्तक भएको विदेशी शक्तिहरूप्रति, अब त्यो तिनीहरूले जानुन्, होइन? अब अन्त्यमा अब अर्को चाहिँ मैले भन्न खोजेको विषय के हो भन्नुलाई भने अब नेपालमा अर्को समस्या के भयो भने स्टेट इन्टिटीभन्दा नन स्टेट इन्टिटी चाहिँ सक्रिय। हेर्नुहोस् होइन, जो राज्यले बनाएको इन्टिटी हुन्छ त्यो चाहिँ नीति निर्माणमा त्यो इन्टिटी होइन कि तपाईँको गैर राज्य इन्टिटी चाहिँ हुन्छ। जस्तो भनौँ न, संसदभित्र धेरै तपाईँको कानुनहरू बन्छन्, नीतिहरू बन्छन्, सबै बन्छन्। त्यसमा चाहिँ के भने राज्य चाहिँ भन्दा पनि बाहिरका तपाईँको माफियाहरूले त्यो चाहिँ कानुन बन्ने कुरालाई प्रभावित पार्ने। शिक्षक आन्दोलन यत्रो लामो समयसम्म चाहिँ भयो, त्यही शिक्षक ब्याकग्राउन्डबाट भएका कति नेताहरू चाहिँ जन्मे त तिनलाई शिक्षकको कुरा थाहा थिएन त। अहिले त्यो 2 वर्षको कुलिङ पिरियड राखेको छ। अब त्यहाँ तपाईँको कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने, अब ब्युरोक्रेसीले धम्की दिँदै हिँडिरहेछ। यो कोही तरिका हुन्छ यो? त्यसो भएर मैले भन्न खोजेको नन स्टेट इन्टिटिजहरूलाई त तपाईँको निप इन the bud, तिनलाई कोपिलामै निमट्न सक्नुपर्छ स्टेट चलाउनेले। माफियाहरूलाई, तस्करहरूलाई, गैर राज्य चाहिँ इकाइहरूलाई हाबी हुन दिएर चाहिँ नेपालमा तपाईँको कुनै पनि क्षेत्रमा चाहिँ प्रणाली चाहिँ विकसित हुनै पाउँदैन, ध्वस्त भएर जान्छ। त्यसो भएर त्यो कमिसनखोर पनि बढेको छ। र त्यसो भएर म अब लास्टैमा मैले भन्न आएँ र राष्ट्रिय जनमोर्चामाथि एउटा आरोप छ, त्यो के हो भने राष्ट्रिय जनमोर्चा अलि फराकिलो भएर अगाडि बढ्नुपर्छ है, समय अनुकूल भन्ने पनि छ। नेताहरूले फराकिलो छाती बनाउँदै जानुभयो भने अघि एकजना हाम्रो पोखरेलजीले होला भन्नुहुन्थ्यो, जनमोर्चाले केही कुरा राम्रै उठाउँछ, खै त अरूलाई समेटेर जान सक्दैन, त्यो दिशातिर किन कमजोरी भएको छ भन्ने पनि समीक्षा होस्, यसले पनि राम्रै गर्ला। तर मैले एउटा कुरा फेरि भन्नै पर्छ, जसरी हिजो गणेशमानले आह्वान गर्दाखेरि एउटा तागत हुन्थ्यो, जसरी तपाईँको चाहिँ गिरिजाप्रसाद कोइराला, मैले 61 62 गिरिजाप्रसाद कोइराला भनेको छु, किन 48 सालको गिरिजाप्रसाद कोइरालासँग त हाम्रो निकै ठुलो सङ्घर्षै भएको थियो भने अब गणतन्त्र जाने बेलामा तपुर सडकमा उठ्नुहोस्, सबै युवाहरू पछि लाग्न तयार छन्, फराकिलो छाती गराएर अगाडि बढ्नुहोस्। धन्यवाद।
म संसदको बारेमा केही कुरा भन्नुपर्दाखेरि संसदले जनपक्षीय कानुन बनाएको पटक्कै देखिन्न, बरु निजीकरणका कानुनहरू बनाउँदै आएका देखिन्छ है। संसद आफैले बसेको उसमा चाहिने के भनेदेखि अधिवेशनमा एउटा पनि कानुन पास नगरिकन विघटन भएको दृष्टान्त हामी कहाँ छ? हामीले 10 वर्ष यो संविधानको अभ्यास गऱ्यौँ। संसद कति कामयाबी भयो? संसदमा अधिकांश प्रभावशाली भूमिकामा नेपाली जनताको प्रतिनिधिहरू छैनन्। इमान्दार छन् कोही, चित्रबहादुर केसी जस्ता इमान्दार मान्छे पनि नभए होइन, तर ती निरीह छन्, तिनको प्रभावकारी भूमिका छैन, ती ट्याउ ट्याउ बोल्छन् मात्रै, तिनको बोली हुँदैन, तिनले जनताको कुरा यो हो भनेर सुनाउँछन्, तर लागू हुने कुरा तिनको हुँदैन। फरक खालको जसको सत्ता जसको छ त्यसले निर्क्योल गरेर पठाएका मान्छेहरूको हातमा सत्ता भयो हुनाले संसद वास्तवमा कामयाबी देखिँदैन। सरकारको के कुरा गरौँ? सरकारले न्यायालयमा आफ्ना मान्छेहरू, राजनीतिक दलका मान्छेहरू भर्ती गरिरहेछ। कति वर्षदेखि प्रधान न्यायाधीश मेरो बनाउने भन्ने हिसाब गरेर उसले न्यायाधीशमा नियुक्ति गर्छ। संसदले संवैधानिक अङ्गका निकायका प्रमुखहरूको नियुक्ति गर्छ, संसदले होइन, सरकारले गरिरहेछ, एकजना प्रधानमन्त्रीले गरिरहेछ। तपाईँको भनेपछि यस्तो गर्दैछ कि निजीकरण ल्याउने सम्बन्धमा पनि सरकारको ठुलो भूमिका। मलाई एउटा दृष्टान्त भन्न मन लाग्यो। एउटा अञ्चल अस्पताललाई एउटा कुनै पार्टीको दलको नेताको नाम राखेर प्रतिष्ठान बनाएर कानुन ल्याइयो है। अब बिस्तारै त्यो प्रतिष्ठान हुन्छ स्वायत्त संस्था, त्यो बिस्तारै एनएसीलाई निजीकरण गर्ने भनेर हल्ला चले जस्तै अब त्यो निजीकरणमा जान्छ। अनि कुनै चौधरी ग्रुपले, कुनै केडियाले, कुनै दुग्गरले चलाउँछ त्यो संस्था। अञ्चल अस्पताल गइसक्यो, कानुन बनाइसक्यो। संसदले तपाईँको के भनेदेखि 50 अरबको जम्मा एमसिसीलाई हत्तपत्त संसदले पास गर्छ, जबकि संविधानमा त्यो कुरा छैन। तर 139 अरबको कर्णाली हाइड्रो पावरको प्रोजेक्ट उसले पास गर्न ठान्दैन, त्यो भारतको एउटा कम्पनीलाई दिन्छ। आज 5 वर्षमा उत्पादन गर्छु भनेको कम्पनीले आज 19 वर्ष 18 वर्ष भइसक्यो, उसले पैसै जुटाउन नसकेर रसरिल्लो परेको छ, होल्ड गरेर राखेको छ। नेपालका ठुल्ठुला आयोजनाहरू, अघि टुरिस्ट सेक्टरको कुरा गर्नुभयो, ठुल्ठुला आयोजनाहरू जम्मै ठुल्ठुला कम्पनीहरूले होल्ड गरेर बसिराखेका स्थिति छ। न्यायालयभित्र स्वयं भ्रष्टाचार विकृत छ भनेर स्वयं न्यायालयले तयार गरेको प्रतिवेदन लागू भइराखेको स्थिति छैन। संवैधानिक अङ्गमा सरकारका मान्छेले नियुक्ति गरेका छ, राष्ट्रिय मानव आयोगकै कुरा गरौँ, अनि उसले सरकारले गरेका गल्तीहरू कहाँ हेर्छ? किनभने उसको मानु त त्यही सरकारको प्रमुखले जुटाइदिया हो। ल हेर्नुहोस् अङ्गहरू कस्ता छन्। के साँच्चै अडिटर जनरलले चाहिँ त्यो सरकार नियुक्ति गरेकाले चाहिँ साँच्चै निडर भएर बेरुजु निकाल्न सक्छ? निर्वाचन आयोगले निष्पक्ष भएर चाहिँ आफ्नो काम सम्पन्न गर्न सक्छ? तर कुन चाहिँ नि अङ्ग, जबकि सरकारले 6 जना मान्छेले संवैधानिक परिषदले नियुक्ति गर्नुपर्ने मान्छेलाई एउटा पार्टीको हैकमा, अर्को त उसकै पार्टीको मान्छे हो, एउटा प्रधानमन्त्री नियुक्ति गरेको अङ्गहरू छन्। अब मैले बिग्रेको कुरा यति मात्रै भने, योभन्दा बढी भनिनँ। यो कसले गराइरहेछ, यो कसले गराइरहेछ, यो किन भइरहेछ, यो चाहिँ नै यो हो हाम्रो अगाडि च्यालेन्ज। वास्तवमा भन्ने हो भने अहिले दलालहरूले चलाएका छन् यो ठुल्ठुला कम्पनीहरू, दलाल पुँजीवादले चलाएको छ यो कम्पनीहरू। वास्तवमा भन्ने हो भने दलाल पुँजीवादको सत्ता छ अहिले। यही दलाल पुँजीवादका विरुद्ध एक भएर नेपाली लड्न अहिले आवश्यक छ भन्ने मलाई लाग्छ। यो चुनौतीको सामना हामीले गर्नै पर्छ। मलाई पढाएको छु म त अब 35 सालदेखि मोहन विक्रमकै नाउँबाट म अनेक अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनको सदस्य भएको थिएँ, खुब मोहन विक्रमको नाम जपिन्थ्यो। अर्का साथी थरीहरू हाम्रो नेता त फलानु फलानु छ, तिम्रो नेता छैन होला, कहाँ छ भन्थे, किन नआउनु छ भन्थे। आज देख्न पाएँ, हात पनि मिलाएँ, मलाई आनन्द लाग्यो। भने मतलब त्यो स्कुलिङबाट उहाँले चौथो महाधिवेशनमा 2031 साल असारमा वाराणसीमा भएको चौथो महाधिवेशनको दस्तावेजमा एउटा कुरा लेखेको मलाई खुब मन पर्यो। त्यो उहाँले मात्रै लेख्या होइन, सबै कम्युनिस्ट पार्टीले त्यो कुरा लेखिरहन्छ, अहिलेसम्म लेखेका छन्, लेखेका छन्, लेखेका छन्, सबैले लेख्छन् त्यो कुरो। त्यो भनेको व्यापक रूपमा राष्ट्रिय मोर्चा बनाऊ भन्ने छ, राष्ट्रिय मोर्चा, व्यापक संयुक्त मोर्चा बनाउने कुरो। त्यो कम्युनिस्ट पार्टीको एकदम मन्त्र हो, त्यो सबैले लेख्छन्। त्यो बेला केमा मोर्चा बनाउने उहाँले लेख्नु भएको छ, मोहन विक्रमले लेखेको त्यो दस्तावेज मसँग छ, त्यसमा के लेख्नु भएको छ भनेपछि, के भन्नुभएको छ भनेपछि प्रगतिशील भूमि सुधारको पक्षमा एक हुनु पर्यो। त्यसपछि के हुनु पर्यो भनेपछि राजाको निरङ्कुश शासनका विरुद्ध हुनु पर्यो र भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद, रुसी सामाजिक साम्राज्यवादका विरुद्ध एक हुनेहरू को को भनेपछि, को को हुन्छ भनेपछि मजदुरहरू, किसानहरू, राष्ट्रिय उद्योगपतिहरू, व्यापारीहरू, पत्रकार, बुद्धिजीवी, सबै देशभक्त जनतान्त्रिक शक्तिहरू एक हौँ, व्यापक मोर्चा बनाऊ भनेर मोहन विक्रम सिंहले लेख्नु भएको दस्तावेज हो, अहिले पनि जीवित छ। र त्यही उहाँको स्कुलिङबाट आएका अहिलेहरू छन्, सबैले आफ्नो दस्तावेजमा त्यो लेख्छन्। तर म त्यो बृहत मोर्चा कस्तो बनाउँछन् भने बर्मिजियाको त्यो चाहिँ पेडा पसल जस्तो, त्यो चित्रबहादुर केसीले कैयौँ पटक संसदमा भनिसक्नु भएको त्यो कुरा, त्यो पेडा पसल जस्तो बनाइरहेछन् कम्युनिस्ट पार्टीहरू, सानसाना भइरहेछन्। किन एकीकरण हुन सक्यो, किन मोर्चा? कम्युनिस्ट पार्टीहरूमा त एक हुन सकेका छैन, कसरी मोर्चा बन्ने? वास्तवमा आजको चुनौती यो हो, आजको चुनौती सबभन्दा यो हो जस्तो लाग्छ मलाई। यदि त्यस्तो हो भने अब राज्य सत्तालाई चाहिँ आफ्नो हातमा नेपाली जनताले लिनुपर्छ भन्ने हो भने दलाल पुँजीवादका विरुद्ध संयुक्त मोर्चा बनाउन आवश्यक छ। कमसेकम के कुरामा? गणतन्त्र, समाजवाद, राष्ट्रियता, यो तिनवटा कुरामा हो। र समाजवाद अलि अमूर्त हुन्छ, त्यो कस्तो समाजवाद, कसको समाजवाद, के के समाजवाद, त्यसकोमा न्यूनतम कार्यक्रममा सहमति जुटाएर के भनेदेखि त्यो तय गर्न सकिन्छ। ल, म आदरणीय मोहन विक्रम सिंह जो शताब्दी पुरुष हुनुहुन्छ, कम्युनिस्ट आन्दोलनमा 100 वर्ष पुग्न लागेको त्यो व्यक्तित्व हुनुहुन्छ, उहाँले नै त्यसको नेतृत्व गर्नुहोस्, सङ्कुचनबाट माथि उठ्नुहोस्। अब म उहाँलाई त के सुझाव दिन्छु भने उहाँ कुनै सङ्गठनमा नबस्नुहोस्, मेरो सुझाव हो। सुझाव कस्तो दिने भने चाहिँ म उहाँ सङ्गठनमा बसेको अब सुहाउँदैन, अब उहाँ सङ्गठन छोडेर राष्ट्रियताको पक्षमा, गणतन्त्रको पक्षमा, समाजवादको पक्षमा उभिनुहोस् र न्यूनतम साझा कार्यक्रम बनाउनुहोस्। तपाईँकै हाराहारीको अर्को एकजना नेता हुनुहुन्छ, एउटा नगरको प्रमुख भएर बस्नु भएको छ, उहाँ पनि नगरको प्रमुख नहुनुहोस्, कसैले सुनाउँछ भने उहाँ पनि त्यहाँबाट बाहिर निस्किनुहोस्। त्यसपछि उहाँभन्दा सेकेन्ड लेयरका नेताहरू पनि उहाँसँगै बस्नुहोस् र केही कमसेकम नेताहरू राजनीतिक पार्टी छोड्नुहोस्, सङ्गठन छोड्नुहोस् र एउटा बृहत मोर्चा बनाउनुहोस्। हामी सबैले तपाईँलाई सम्मान र आदर गर्छौँ, त्यो हिम्मत गर्नुहोस्। त्यो त वास्तवमा सक्रिय उमेरले बढी भए पनि सक्रिय त मोहन विक्रमै हुनुहुन्छ। मोहन विक्रमले पहल गर्नुहोस् न, मोहन विक्रम सिंहले पहल गरेर केही त्यो लेयरका नेताहरूलाई एक ठाउँमा राखेर व्यापक चौथो महाधिवेशनमा लेखेको व्यापक संयुक्त मोर्चा त्यो जुन छ नि, हो संयुक्त मोर्चा, यही तिनवटा कुरा मात्रै, अरू त होलान् आफ्ना आफ्ना कुरा गर्दै जाने राजनीतिक, यतिमा गरेर म त आजैदेखि म आदरणीय नेता कमरेड मोहन विक्रम सिंह, म पनि कम्युनिस्टमा लागेको उहाँकै नाउँ सुनेरै उहाँकै नाउँबाट भाउ 35 सालदेखि अनेरासो बिउको सदस्य भएर सुरु गरेको राजनीति हो क्याम्पस पढ्दाखेरि। त्यसैले गर्दाखेरि उहाँ र उहाँ समकालीन त छैनन्, अब दोस्रो तेस्रो लेयरका भए पनि अब त्यहाँबाट राजीनामा गरेर आऊ तिमी, त्यहाँ पनि अब फेलर भइसक्यो, सब फेलर हुन् तिनीहरू, त्यहाँ सक्दैन। सङ्गठन चलाउने कसैको हुती भएन, स्टेटम्यानसिप नेपालमा भएन, राजनेता कोही भएनन्। त्यसकारण के भने तपाईँहरूले सङ्घर्षको बीजारोपण गर्नु, सङ्घर्षले जन्माउँछ नेता, नजन्मी सुखै छैन। यो अराजक स्थिति हुँदै हुँदैन, अगाडि त बढ्छ बढ्छ, हुन्छ हुन्छ कुनै दिन अराजक स्थिति लामो समय, यो त सङ्क्रमणको यसले लामो समय लिँदै लिँदैन। त्यसकारण अन्तमा फेरि भन्छु, कमरेड मोहन विक्रम सिंहलाई तपाईँ कोअर्डिनेसन गर्नुहोस्, सङ्गठनभन्दा माथि आउनुहोस्, सङ्गठन छोड्नुहोस्, अरूले पनि छोड्नुपर्छ। त्यो लेयरका नेताहरूले साँच्चीकै संयुक्त मोर्चा बनाएर अगाडि बढ्नुहोस्। हामी पछिल्लो चरणका मान्छेहरू पनि तपाईँलाई साथ दिन्छौँ। राष्ट्रलाई बचाउँ, गणतन्त्र बचाउँ, देश बचाउँ, राष्ट्रियता बचाउँ, समाजवाद योभन्दा उन्नत अगाडि बढ्नतिर अगाडि लागौँ। धन्यवाद।